www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यो स्टेजमा अहिले म यहाँ आमन्त्रण गर्न चाहन्छु जुन हाम्रो टिभीसी निर्माणमा जुन टिभीसीको डाइरेक्सन, कन्सेप्ट अनि सिनेमेटोग्राफी गर्ने सम्पूर्ण चिजको श्रेय दिन चाहन्छु म उहाँलाई, आदरणीय सर सुदीप बराल।
अब उहाँलाई हेर्दाखेरि चाहिँ साउथ इन्डियनबाटै मगाए जस्तो देखिन्छ उहाँको लुक चाहिँ, तर उहाँ प्योर नेपाली हो। दारीसारी काटेर चिटिक्क परेर आउनु भएको छ। उहाँ म्यारिड हो फेरि, आज जनै पनि धारण गरेर आउनु भएको छ होला, भित्र छ।
र
हिजो बेलुका लाउनु भएको अनि त्यही खोलेर फेर्नु भयो आज। उहाँलाई पनि स्वागत।
उहाँलाई स्वागत। र उहाँले यो जुन टिभीसी निर्माणमा विशेष दुःख पनि पाउनुभयो र विशेष गरी धेरै दौडधुप गर्नुभयो, उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। र त्यसै गरी बाबा एजुकेसन कन्सल्टेन्सीका सञ्चालक द्वय राजेन्द्र कुमार शर्मा र रविन्द्र कुमार शर्मा, उहाँहरू सहोदर आफ्नै दाजुभाइ पनि हुनुहुन्छ। रविन्द्र कुमार शर्मा ज्यू उहाँ अस्ट्रेलियाको सिडनीमा बाबा एजुकेसनको उहाँको अफिस छ, उहाँ बस्नुहुन्छ उहाँ। र राजेन्द्र कुमार शर्मा यहाँ न्यु रोडमा अफिस छ बाबा एजुकेसन कन्सल्टेन्सीको, उहाँ यहाँ बसेर सञ्चालन गर्नुहुन्छ। उहाँहरू दुवैजनालाई सम्झिँदै अहिले यो अगाडि चाहिँ सिडनीमा बसेर बाबा एजुकेसन कन्सल्टेन्सीमा काम गर्नुहुने बाबा एजुकेसन कन्सल्टेन्सीका सञ्चालक आदरणीय रविन्द्र कुमार शर्माज्यूलाई अगाडि बोलाउँछु म।
त्यसै गरी राजेन्द्र कुमार शर्मा सरलाई पनि उठेर आफ्नो चाहिँ परिचय त्यहीँबाट पनि दिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ वास्तवमा हाम्रो देशको फुटबल टिममा राख्दा चाहिँ असाध्यै राम्रो जस्तो लाग्छ मलाई, किनभने उहाँले हेडिङ गर्नुभयो भने चिप्लिएर गोल सिधै पोस्टमा जाने सम्भावना धेरै छ। Thank you.
र त्यसै गरी यो एडमा हामीसँग बाल कलाकारको रूपमा अभिनय गर्नुहुने दुईजना बाबुहरू यहाँ आज हामीले उपस्थित गराउन सकेनौँ, उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। जुन चाहिँ पाँडे र जिग्रीको एउटा जुन बचपनको बच्चाको रोल उहाँहरूले गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी यो समयमा सम्झिन चाहन्छौँ। र त्यसै गरी यो एडमा अभिनय गर्नुहुने भद्रगोल टेलिश्रृङ्खलाका बहुप्रतिष्ठित कलाकार सर्जक आदरणीय भाइ हरि निरौला कक्रोचलाई आफ्नो तर्फबाट केही कुराहरू राखिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
ए यो बलेले धेरै ताली बजायो, सबैभन्दा सुरुमा यसले ताली बजायो। ताली बजाउनुको एउटा मात्रै कारण छ, त्यो चाहिँ यो हात भाँच्ने काम उसैले गरिदिया हो। अनि त्यो मलाई फकाउनको लागि सुरुमै ताली पड्कायो, तर यसलाई म छोड्दिनँ, हिसाब किताब बाँकी छ। सम्पूर्ण पत्रकार बन्धु बन्धुनीहरू पनि हुनुहुन्छ एक दुईजना पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित प्रतिष्ठित महानुभावहरू, सबैजनालाई मेरो एकै हातले नमस्कार, यो दुई हातले अलि सक्दिनँ। सर्वप्रथम म बाबा एजुकेसन कन्सल्टेन्सीलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु, ताकि मैले पनि यसको टिभीसी एडमा सानो भूमिका गरेको छु। एड खिच्ने मान्छे चाहिँ यहीँ हुनुहुन्छ, त्यसभित्रको फेरि एउटा क्यामेरा खिच्ने रोल छ, त्यसको रोल चाहिँ मैले गरेको छु। अनि मलाई पनि किन राख्नुभयो भनेर मैले पछि सोचेँ कि यो एडमा मलाई नै राख्नुपर्ने कारण के चाहिँ थियो होला त, त्यो क्यामेरा खिच्ने मान्छे त अरू कोही राखे पनि हुन्थ्यो होला भनेर पछि सोद्धाखेरि कारण के रहेछ भन्दाखेरि बाबा भनेर नाम एउटा दिइसकेपछि एउटा जट्टे बाबालाई पनि राख्नुपर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ बढी सार्थकता पाउँछ भन्ने उहाँहरूको भनाइ रहेछ। त्यसको लागि thank you so much. र बाबा कन्सल्टेन्सीको एड गर्दाखेरि त्यसमा केही न केही रूपमा अलिकति मम्मीको पनि झझल्को आओस् भन्ने पनि चाहना रहेछ उहाँहरूको, कपाल लामो लामो देखेर के त, अनि बाबाको पनि झझल्को आउने मम्मीको पनि झझल्को आउने भएकोले ठ्याक्कै मिल्छ भन्ने हिसाबमा उहाँहरूले राख्नु भएको रहेछ।
त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि बाबा एजुकेसन कन्सल्टेन्सीलाई आगामी दिनहरूमा अस्ट्रेलिया मात्रै हो क्या र अस्ट्रेलिया चाहिँ यति मान्छे थुपार्नु कि यहाँबाट भेट्न पनि अब आफन्त भेट्न पनि अस्ट्रेलिया जानु परोस् हामीले पनि, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद हरि निरौला कक्रोच भाइलाई। र बाबा एजुकेसन कन्सल्टेन्सीको बारेमा मैले बोल्नुपर्दा हामीलाई जुन भद्रगोल टेलिश्रृङ्खला जुन सुरुवाती क्रम थियो त्यो समयमा पहिलोचोटि अस्ट्रेलियामा भद्रगोल नाम दिएर उहाँहरूले अस्ट्रेलियाको पाँचवटा सिटीमा हाम्रो भद्रगोलको बले, कक्रोच, पाँडे, जिग्री लगायतको टिमलाई उहाँहरूले स्पोन्सर गरेर अस्ट्रेलियामा हाम्रो प्रोग्राम गराउनु भएको थियो र प्रोग्राम व्यापकै रूपमा सफल पनि भएको थियो। अत्यधिक रूपमा मान्छेहरू आउनुभएको थियो। सायद त्यही फाइदाकै कारणले गर्दा होला हामीलाई एड बनाउन दिनुभएको पनि होइन। उहाँलाई धेरै धेरै धन्यवाद छ। र जति पनि नेपालबाट जानुहुने उच्च शिक्षाको लागि विदेशमा अध्ययन गर्न जानुहुने जति पनि विद्यार्थीहरू नेपालबाट जाँदै हुनुहुन्छ भनेदेखि हामीले अस्ट्रेलियामा बाबाको अफिस पनि देख्यौँ, त्यहाँ बाबाले लगेर अस्ट्रेलियामा सेटल गराएका स्टुडेन्टहरू पनि भेट्यौँ र सबैजना आफ्नो ठाउँमा एकदमै उच्च ओहदामा पुगिसक्नु भएको छ। र अब पनि भोलिका दिनमा नेपालबाट उच्च शिक्षाको लागि बाहिरिने विद्यार्थीहरूको लागि चाहिँ एउटा विशेष गन्तव्य नै बाबा कन्सल्टेन्सी हुन्छ जस्तो मलाई लाग्छ। भर परेर ढुक्क भएर बाबाबाट जाँदाखेरि कुनै पनि समस्याहरू आउँदैन भन्ने कुराहरू पनि हामीले पनि प्रश्न पार्न चाहन्छौँ। भन्दै अब यो बाबा एजुकेसन कन्सल्टेन्सीको एउटा मुख्य पात्रको रूपमा अभिनय गर्नुहुने मेरो अत्यन्तै सहकर्मी मित्र, सृजनशील व्यक्तित्व, एकदमै प्रतिभाको खानी आदरणीय कुमार कटेल जिग्रीज्यूलाई कस्तो रह्यो अनुभव र बाबा कन्सल्टेन्सीको बारेमा पनि केही कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, thank you. अहिले पनि धेरै त बलले नै बजायो, किनकि उसले टिभीसी खेलेको छैन, ताली बजाएरै चित्त बुझाइरहेछ। अनि अब सर्वप्रथम चाहिँ thank you अर्जुनजीलाई, त्यसै गरी हरिश निरौला, हाम्रो सुदीप बराल सर, उहाँलाई अघि मैले साउथ इन्डियन भने पनि उहाँ नेपाली नै हुनुहुन्छ। उहाँको सम्पूर्ण सिर्जना, सम्पूर्ण मेहनत, सम्पूर्ण डाइरेक्सन उहाँकै रहेको छ टिभीसी। त्यसै गरी बाबा एजुकेसन कन्सल्टेन्सीका रविन्द्र कुमार शर्मा सर, राजेन्द्र कुमार शर्मा सर, उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ। र उपस्थित सम्पूर्ण आदरणीय मिडियाकर्मी, सञ्चारकर्मी बन्धुहरू, बन्दिनीहरू होइन, माथि बसेर हाँसी नै रहनु भएको छ। सबैजनालाई एकदमै सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अब यो बाबा एजुकेसन कन्सल्टेन्सीको चाहिँ यो टिभीसी लन्च पनि र प्रमोसन सो पनि भएको हिसाबमा सुरुमै अघि कक्रोचले के भन्यो भने अब ऊ हल्का बाबा बाबा जस्तो पनि देखिने भएकोले पनि खेलाएको र कपाल भएको कारणले मम्मीको पनि झल्को आओस् भनेर खेलाएको भन्दा चाहिँ म यहीप्रति नै शङ्का गरेँ कि भर्खरै मैले यो वास्तवमै मिक्स कट रहेछ होइन। अब बोल्न पनि गाह्रो छ, फेरि यहाँ त मुद्दा लाग्ने कुरो पनि छ होइन। उहाँ पुरुषै हो होइन, फेरि मैले पत्रकारलाई भने होइन, कलाकारलाई नै भने हो। त्यसले गर्दाखेरि शङ्कास्पद कुरा गरौँ यसले होइन, परीक्षण हुन्छ यसको। अब रह्यो कुरो बाबा एजुकेसनल कन्सल्टेन्सीको चाहिँ टिभीसी गर्दाको कुरा रह्यो। त्यहाँ चाहिँ एउटा कलेजको विद्यार्थी र पढ्न छोडेर चाहिँ आन्दोलनतिर लागेको भूमिका गरेको छु मैले। एउटा सन्देश दिन खोजेको छ टिभीसीले पनि, हामी सही गन्तव्य अथवा सही चाहिँ मार्गनिर्देशनको अभावमा कतिपय अवस्थामा हाम्रो सपना अथवा हाम्रो भविष्यहरूलाई चाहिँ गलत बाटोतिर पनि प्रयोग गरेका छौँ हामीले। र यसको मुख्य सन्देश के हो भने नेपालमा यसरी नै आन्दोलन गर्ने, ढुङ्गा हान्ने, टायर बाल्ने युवाहरू सिप नसिक्ने होइन, अनि भोलि भविष्य नदेखेर विदेश जाने त्यस्ता युवाहरू चाहिँ अब अस्ट्रेलिया लाने अथवा अरू पढ्नुपर्ने कन्ट्रीहरूमा लाने, पढाउने र नेपालै फर्काएर नेपाल बनाउने अभियानमा चाहिँ अब लाग्नुपर्छ र त्यसरी लगाउनुपर्छ भन्ने एउटा सन्देश पनि यो टिभीसीले दिएको छ जस्तो लाग्छ मलाई। मैले त्यही भूमिका निर्वाह गरेको छु। र नामै कति मिठो छ के बाबा, हामीलाई भोले बाबा भन्दाखेरि कति भक्त हुन्छौँ हामी। घरमा श्रीमतीले श्रीमानलाई बोल्ने शब्द बाबा, अहिले त गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोल्ने शब्द पनि हो यो बाबा। बाबा भन्ने त्यस्तो भएको छ। अब कसैको छोरी चाहिँ भोलि बाबा कन्सल्टेन्सीमा आएर काउन्सिलिङमा बसिरहेको बेलामा उसको ड्याडको फोन आयो भने चाहिँ अलिकति गाह्रो हुने रहेछ। कहाँ छौ छोरी भनेर सोद्धा म यहाँ बाबासँग छु भन्यो भने चाहिँ मार्छन्। त्यो चाहिँ अलिकति गाह्रो हुने रहेछ होइन। अरू त सबै ठिक छ, त्यतातिर पनि ध्यान दिनु होला कि यो बाबा सँगसँगै मम्मी एजुकेसन कन्सल्टेन्सी पनि खोल्ने हो, त्यता पनि ध्यान दिँदाखेरि राम्रो। र एउटा नेपालबाट अस्ट्रेलियामा पढ्न गएर अस्ट्रेलियामा आफ्नो अध्ययन पुरा गरिसकेपछि नेपालै फर्केर नेपाल बनाउने अभियानमा नेपाल बनाउनका लागि चाहिँ खट्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने सन्देश बोकेको छ। पक्कै पनि त्यही हो। हामी चाहे नेपालमा पढौँ चाहे बाहिर गएर पढौँ, पढेको ज्ञान पढेको सिपलाई चाहिँ आफ्नै देश बनाउनका लागि प्रयोग गरौँ, त्यही नै चाहिँ अहिलेको मुख्य आवश्यकता हो जस्तो लाग्छ। त्यही सन्देश बोकेको छ। र आज जनै पुण्य रक्षाबन्धन पनि हो। अब यो रक्षाबन्धन भन्ने बित्तिकै रक्षाकै याद आइहाल्ने क्या फेरि। रक्षाबन्धन भयो त भनेर एका बिहानै मलाई सोधिरहनु भएको थियो। मेरो त 4 वर्षदेखि म रक्षाबन्धनमै छु, भद्रगोलमा फेरि बाहिर होइन, पछाडिको सोल्टिनीहरूले मन नदुखाउनु होला। बाहिर त म अविवाहितै हो, बाहिर अविवाहितै हो। र धेरैजना चाहिँ अविवाहित पनि हुनुहुँदो रहेछ, पत्रकार साथीहरू पनि। किनभने भने विवाहित हुनुहुन्थ्यो भने यतिखेर ससुरालीमा जनै भिर्दै हुनुहुन्थ्यो पनि होला, यहाँ हुनुहुन्छ। सबैजनालाई फेरि यो चाडको पनि शुभकामना। र आगामी दिनमा बाबा एजुकेसन कन्सल्टेन्सीले प्रगति गरोस्, अध्ययन र अध्यापनका क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पारदर्शी निष्पक्ष हिसाबमा राम्रो सेवा प्रदान गर्न सकोस्। हामी पनि त्यही उद्देश्य, त्यही चाहिँ प्रयोजनका लागि बाबासँग आबद्ध भएका छौँ। र यो बाबा एजुकेसनल कन्सल्टेन्सीको टिभीसी आज हामी अब यहाँ सो गर्न गइरहेको छौँ एकैछिनमा। पहिलो सो नै यति धेरै हाउसफुल छ होइन। अब फिल्महरू अहिले पनि बलेले नै बजाएको, शङ्कै छैन यो। कि ताली मजाले बजाउनु पर्यो, केही 2-4 रुपियाँ दिन्छु भन्नुभएको छ कि क्या यसलाई? बढ्तै बजायो भने तपाईँ नखेले बापतको पाउनुहुन्छ भनेको छ कि जस्तो लाग्यो मलाई। अनि इनिसियल हान्छ यसले, सुपर हिट हुन्छ जहाँसम्म लाग्छ मलाई। धेरै दिन बनाउँछ यो टिभीसीले, एकदमै राम्रो बनाएको छ। मेरो त कुरै नगरौँ, म हो कि होइन भन्ने नै कन्फ्युज हुन्छ कहिलेकाहीँ त त्यो हेर्दा। हिजो पनि हेरेँ म होइन नै भनेर निस्किया म, तर म नै हो। अहिले एकछिनमा हेर्न पाउनुहुनेछ। नेपालमा मैले टिभीसी हेरिसकेपछि चाहिँ के लाग्यो भने नेपालमा जम्मा 2जना मात्रै रहेछन् कि ह्यान्डसम भने। ऊ त अन्तिमबाट चाहिँ दोस्रोमा हो, एउटा चाहिँ अहिले अनमोल केसी भन्छन्, दोस्रोमा मै हो कि जस्तो लाग्यो मलाई। अब फिल्ममै गएँ भने त अनमोल दोस्रो हुन्छ होला, फेरि टिभीसीमा आउँदै यस्तो छ मेरो आक्रमण शैलीमा छ। र उहाँकी मम्मीको पनि अहिले राम्रै आइरहेछ होइन, उहाँले के के माग्ने भन्ने कुरा गर्नुभएको छ अरे। अब त्यो विषयमा ठिक छ, अब फेरि पछि कुरा गरौँला। हजुर, बिहेको कुरा आधा घन्टामा बिहेको कुरा,
आधा घन्टामा बिहे गरिदिने कुरा, आधा घन्टामा बिहे।
ए आधा घन्टामा बाउको बिहे भनेपछि त उहाँ त धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अँ।
नेपाल अधिराज्यभरि उहाँको डिमान्ड हुन्छ, आधा घन्टामै बिहे सकाइदिनु हुने रहेछ। अनि मान्छे बिहानै जन्तिजा बेलुका फर्केर आइज, 7-8 घन्टा लाएर बिहे सकाउँछन्, जम्मामा आधा घन्टामै सकाइदिने डिमान्ड पर्छ उहाँको। र अब धेरै नबोलौँ, जहाँसम्म लाग्छ मैले अघि मेरो आफ्नै तारिफ गरेपछि तपाईँहरू टिभीसी नै हेर्न आतुर हुनुहुन्छ जस्तो लागिसक्यो मलाई। त्यसले गर्दा अब त्यतैतिर लागौँ। सबैलाई thank you आइदिनु भयो, यहाँहरू सबैजनालाई सम्मान र बाबा एजुकेसन कन्सल्टेन्सीलाई पनि हामीलाई यो अभिनय गर्ने मौका, काम गर्ने मौका प्रदान गर्नुभयो। सधैँ राम्रो निष्पक्ष काम गर्नुहोला। जसले राम्रो काम गर्छ, जसले विश्वास जित्छ, त्यही नै मान्छेहरू जाने पनि हो। त्यसले गर्दा राम्रो काम गर्नुहोला। फेरि पनि उपस्थित सबैलाई thank you भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।